14 वर्षदेखि अलपत्र पारिएको झापाको कन्काई पुलसहित यस अवधिमा सडक विभाग अन्तर्गतका करिब 3 अरब रुपैयाँका ठेक्का रकम भएका 40वटा रुग्ण ठेक्का तोडिएको छ। अरू करिब 150 रुग्ण ठेक्का तोडिने प्रक्रियामा छन्। ठेक्का सम्झौताको समय 60% बितिसक्दा पनि 10% मात्र कार्य सम्पन्न भएको राष्ट्रिय गौरवको सुनकोशी मरिन बहुउद्देशीय आयोजना कोषसहित जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गतका 14 अरब 22 करोड रुपियाँ ठेक्का रकम भएको 22वटा रुग्ण ठेक्का तोडिएका छन्। सहरी विकास मन्त्रालय अन्तर्गतका 4वटा रुग्ण ठेक्का तोडिएका छन्। यो कदम ठेक्का तोड्नमा मात्रै सीमित छैन। तोडिएका आयोजना फेरि अलपत्र नपार्ने स्पष्ट निर्णयसहित नयाँ ठेक्काको प्रक्रिया सुरु भइसकेको छ। अब हामीले जति पनि ठेक्का सम्झौताहरू छन्, वर्षौँसम्म त्यो काम सम्पन्न हुन नसकिरहेको, त्यो पनि कन्ट्र्याक्टरको कारणले सम्पन्न हुन नसकेका, अब इम्प्लोयरको कारणले, सरकारको कारणले कुनै हामीले जग्गा उपलब्ध गराउन सकेन अथवा साइट उपलब्ध गराउन सकेन, त्यस्ता प्रोजेक्टलाई हामीले अलग्गै राखेका छौँ। ठेक्का तोडिसकेपछि नयाँ ठेक्का चाहिँ सुरु गर्नु भयो कि भएन भन्ने कुरामा ठेक्का तोडिसकेपछि त्यो ठेक्का तोडेको ठेक्काको एसेसमेन्ट गर्नुपर्छ। त्यो सम्पूर्ण ठेक्काको एसेसमेन्टहरू गरिरहेको छ र नयाँ ठेक्का लगाउने प्रक्रिया पनि सुरु गरिसकेको छ। त्यसको चाहिँ डिटेल एस्टिमेसन, त्यसको चाहिँ डिटेल एसेसमेन्ट र थप ठेक्का लगाउनको लागि अर्थ मन्त्रालयबाट लिनुपर्ने सहमतिको लागि पनि सबै पठाइसकेको अवस्था छ।